थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेशमा जगत भण्डारीसँगै माधव दुलालको स्वागत छ।
नेपाल परिवेश थाहा संचार नेटवर्कमा आबद्ध विभिन्न एफएम स्टेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
नेपाल परिवेश शुरू गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
सम्पत्ति शुद्धिकरण विधेयक पारित, सहकारीमा 25 लाख भन्दा बढ़ी राख्न नपाइने, गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गर्ने सरकारी निर्णय बदर, अरूण चौधरी रिहा।
जनताको पीर मर्का सुनाउने सांसदहरू नै पीड़ामा, गगन थापा र रवि लामिछाने आम्ने सामने।
रोयल्टी बाँडफाँडको सूत्र पुनरावलोकन गर्न स्थानीय तहको माग, अब तीनै तहका सरकारको रोयल्टी बराबर हुनुपर्ने।
चीनको सरकारी एपले तिब्बती नागरिकहरूको जासुसी गरिरहेको आरोप। पाकिस्तानमा भोलि हुने आम निर्वाचनमा प्रमुख तीन दल बीच प्रतिस्पर्धा हुने।
र नेपाल र क्यानाडा बीचको एक दिवसीय सिरिज भोलि शुरू हुँदै, राष्ट्रिय टोलीमा 3 नयाँ खेलाड़ीलाई मौका।
सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2080 प्रतिनिधि सभाबाट पारित भएको छ। हिउँदे अधिवेशनको दोस्रो बैठकमै कानून मन्त्री धनराज गुरूङले प्रस्ताव गर्नुभएको विधेयक बहुमतले पारित भएको हो। उक्त विधेयक मार्फत सरकारले सहकारी ऐनमा पनि संशोधनको प्रस्ताव ल्याएको थियो। समितिले विधेयकमाथि छलफल गरी पेश गरेको प्रतिवेदनलाई प्रतिनिधि सभाले बहुमतले पारित गरेको हो। जसअनुसार कुनै पनि व्यक्तिले सहकारीमा 25 लाख रूपियाँ भन्दा बढ़ी रकम जम्मा गर्न नपाइने भएको छ। सरकारले प्रतिनिधि सभामा सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धमा 19वटा कानूनमा एक साथ संशोधन गर्ने गरी मनी लाउन्ड्रिङ विधेयक ल्याएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाका सांसदहरूले विधेयकको विपक्षमा मत दिएका छन्। सांसदले सोधेको प्रश्नको जवाब दिँदै कानून मन्त्री गुरूङले विधेयकमा नोटबन्दीको व्यवस्था राख्न नसकिएको सुनाउनु भएको छ।
नोटबन्दीको सन्दर्भमा यो अहिले चाहिने विधेयकमा त्यो कुरा राख्ने अवस्था रहेन। स्रोत पनि खुलाउन नसक्ने, कसुर पनि राज्यले ठहर गराउन नसक्ने।
अवैध कालो धन रोक्नका लागि नोटबन्दीको व्यवस्था गर्न नसकिएको सरकारले बताइरहँदा केही सांसदहरूले सरकारलाई राजस्व बुझाएर जति रकम पनि ल्याउन पाउने व्यवस्था हुनुपर्ने तर्क प्रस्तुत गरेका थिए। कानून अनुसार ल्याउन सरकारले जारी अधिवेशनमा 63वटा विषयमा कानून निर्माण तथा संशोधन गर्ने उद्देश्य राखेको छ। प्रतिनिधि सभाको अर्को बैठक अब फागुन 6 गते बस्नेछ।
संसदबाट सम्पत्ति शुद्धिकरण विधेयक पारित भएकै दिन आज सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गर्न दिने तत्कालीन सरकारको निर्णय बदर गर्ने आदेश दिएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदले 2078 साल वैशाख 13 गते 343 बिघा जग्गा सट्टापट्टा गर्न दिने निर्णय बदर गरेको अदालतका प्रवक्ता वेद प्रसाद उप्रेतीले थाहा संचार नेटवर्कलाई जानकारी दिनुभयो। जग्गा सट्टापट्टा गर्न स्वीकृति दिने विवादित निर्णय भूमि सम्बन्धी ऐन 2021 को दफा 12 विपरीत रहेको र अपरिपक्व प्रकृतिको देखिएको जनाउँदै संवैधानिक इजलासले उत्प्रेषणको आदेशले उक्त निर्णय बदर गरेको हो। सर्वोच्च अदालतबाट जारी संक्षिप्त आदेशमा हदबन्दी भन्दा बढ़ी जग्गा जफत नै गर्नुपर्ने र सट्टापट्टा गर्नु परेमा पनि समानुपातिक सुनिश्चितता, जग्गाको मूल्य आदिबारे सोच्नुपर्ने उल्लेख छ। सरकार नै अग्रसर भई कुनै व्यक्ति वा स्वार्थ समूहका लागि ऐनमै संशोधन गरी राज्यलाई हानि पुग्ने र भूमाफियालाई फाइदा पुग्ने गरी निर्णय गरिएकाले सो निर्णय नीतिगत भ्रष्टाचार भएको जिकिर रिट निवेदकहरूले गरेका छन्।
सम्पत्ति शुद्धिकरण विधेयक पारित गरेको संसदमा सरकारी सम्पत्ति हडप्ने विरूद्ध खबरदारी भएकै दिन बाँसबारी छाला जुत्ता उद्योगको 10 रोपनी सरकारी जग्गा हडपेको आरोपमा पक्राउ परेका अरूण चौधरी सहित तीनैजना आज रिहा भएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले चौधरी सहित पक्राउ परेका उद्योगका तत्कालीन कार्यकारी प्रमुख अजित नारायण सिंह थापा र चाँदबाग रेसिडेन्सीका संचालक सञ्जय ठाकुरलाई हाजिरी जमानीमा रिहा गरेको हो। प्रहरीले खोजेको बेला उपस्थित हुनुपर्ने कागज गराएर रिहा गरेको जनाएको छ। माघ 18 गते पक्राउ परेका उनीहरूलाई सीआईबीले पुनः म्याद थपका लागि सोमबार अदालतमा पेश गरेको थियो। तर अदालतले 2 दिनभित्र अनुसन्धान नसकिए हाजिरी जमानीमा छोड्न आदेश दिएको थियो। अदालतकै आदेश अनुसार सीआईबीले उनीहरूलाई छाडेको हो। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 15मा कुनै व्यक्तिलाई हिरासतमा राखिरहनु आवश्यक नदेखिए सरकारी वकिलको सहमतिमा अनुसन्धान अधिकृतले हाजिरी जमानी वा तारेकमा छान्न सक्ने व्यवस्था छ। यद्यपि कृत्य र ठगीमा भने अनुसन्धान जारी रहने सीआईबीका प्रवक्ता एसपी नवराज अधिकारीले जानकारी दिनुभएको छ।
सांसद विकास कोष कार्यक्रम रोक्न दिएको अन्तरिम आदेश विरूद्धको रिटको सुनवाई भने सरेको छ। संघीय संसद सचिवालयले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमको सांसद विकास कोषलाई रोक्ने सर्वोच्चको अन्तरिम आदेश विरूद्ध दर्ता गरेको भ्याकेट निवेदनमाथिको आदेश सुनवाईका लागि अर्को पेशी तोक्न आदेश जारी गरेको हो। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू ईश्वर प्रसाद खतिवड़ा, प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल र सुषमलता माथेमा सम्मिलित पूर्ण इजलासले यस्तो आदेश दिएको हो। यसअघि सर्वोच्चको संवैधानिक इजलासले दिएको अन्तरिम आदेश खारिजको माग गर्दै संघीय सचिवालयले यही माघ 15 गते भ्याकेट निवेदन दिएको थियो। चालु आर्थिक वर्षको बजेटमा सरकारले सांसद विकास कोषको नाममा प्रत्येक निर्वाचन क्षेत्रका लागि 5-5 करोड़ रूपियाँ दिने व्यवस्था गरेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले त्यसका लागि 8 अर्ब 25 करोड़ रूपियाँ विनियोजन गर्नुभएको थियो। अदालतको अन्तरिम आदेशपछि कोषको रकम भने सरकारले जाजरकोट भूकम्प प्रभावितका लागि प्रयोग गर्ने गरी रकम स्थानान्तर गरिसकेको छ। सांसदहरूले विकासका नाममा खर्च गर्न पाउने उक्त रकमको चरम दुरूपयोग भएको आलोचना भएपछि कोष 2 वर्षअघि खारेज गरिएको थियो।
जनताको पीर मर्का सुनाउन निर्वाचित सांसदहरू भने आफै पीड़ामा परेका छन्। संसदमा दलीय हैसियतका कारण साना र स्वतन्त्र सांसदहरू आफै पीड़ामा परेका हुन्। प्रतिनिधि सभाको आजको बैठकले सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2080 पारित गर्नु अघि साना दलका ठूला नेता र स्वतन्त्र सांसदहरूले आफ्नै गुनासो र पीड़ा सुनाउँदा प्रमुख दलका प्रभावशाली युवा नेताले पुरानै अधिवेशन जसरी आरोप प्रत्यारोपमा उत्रिएका छन्। कार्तिक 16 गते दोस्रो अधिवेशन अन्त्य भएदेखि 3 महिनापछि बल्ल बोल्न पाएका सांसदहरूले हिउँदे अधिवेशनको दोस्रो बैठकमा पनि पहिले जस्तै एक अर्काको छेडखानीमा समय खर्च गरेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारी जग्गा हडप्ने र सहकारीको रकम ठग्नेहरूलाई कारवाही गर्नुपर्ने माग गर्नुभएको छ। थापाले सहकारीको रकम ठगी र मतियार बनेको भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई भनेको रूपमा जवाब फर्काउनु भएको छ। थापाले सरकारी जग्गा हडप्ने भनेर आजै छुटेका सीजी होल्डिङ्सका अध्यक्ष अरूण चौधरीतर्फ संकेत गर्नुभएको हो। त्यति मात्र होइन, नागरिकता कृत्य गर्ने भन्दै थापाले रवि लामिछानेको नाम नलिएर कारवाही हुनुपर्नेमा जोड़ दिनुभएको छ।
नेपालको सार्वजनिक जग्गा कसैले हडप्छ भने सजाय पाउनु पर्दैन, दण्ड पाउनु पर्दैन। जतिसुकै शक्तिशाली होस्, जुनसुकै पदमा बसेको होस्, हातमा ताकत होस्, कलम होस्, नागरिकता बनाउनलाई कृत्य गर्छ भने फलानु दलसँग जोडिएको छ, त्यस कारणले गर्दा कृत्य गरे पनि उसको कृत्य माफी हुन्छ, चल्छ। जतिसुकै शक्तिशाली होस्, जुनसुकै ताकत भएको होस्, आम नागरिकहरूले निक्षेप संकलन गरेर जम्मा गरेको सहकारीमा ठगीको धन्दा चलाउँछ, ठगीको धन्दाको मतियार हुन्छ भने कानुनी कारवाहीको दायरामा आउनु पर्दैन, कानुनले कारवाही गर्नु पर्दैन।
लगत्तै लामिछानेले सुशासनको शुरूआत आफ्नै पार्टीबाट गर्न थापालाई चुनौती दिनुभएको छ। नक्कली भूटानी शरणार्थी प्रकरणमा दोषी ठहर बालकृष्ण खाँड अझै पार्टीको पदाधिकारी रहेको र सरकारी जग्गा प्रकरणमा आज मात्रै हाजिरी जवानीमा रिहा भएका अरूण चौधरी नेपाली कांग्रेसकै छत्र छायामा रहेको भन्दै लामिछानेले उल्टै प्रश्न गर्नुभएको छ। अरूण कांग्रेस सांसद समेत रहेका अर्बपति विनोद चौधरीका भाइ हुन्। रासोपा सभापति लामिछानेले अन्य कैयौं त्यस्ता मुद्दा खेपिरहेकाहरूतर्फ वर्षौं संसद र सरकारमा बसेको कांग्रेसलाई त्यस्ता व्यक्तिलाई किन कारवाही नगरेको त भनेर प्रति प्रश्न गर्नुभएको छ।
अदालतले फैसला गरेका मानिसहरू अझै पनि दलमा पदाधिकारीका रूपमा रहन्छन्, त्यहाँ एकपटक हेर्ने हो कि? र सरकारी जग्गा किर्ते गर्ने मान्छेहरू आफ्नै दलका वरिपरि छन् कि पहिला पार्टीगत रूपमा तिनलाई कारवाही गर्ने गरेर सुशासनको नयाँ कदम र उदाहरण दिने पो हो कि? नागरिकता किर्ते गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउने हो कि? सहकारीका ठगहरूलाई कारवाहीको दायरामा ल्याउने हो कि? सरकारमै भएको जस्तो लाग्छ, लामो समय सरकारै नछोडेको जस्तो पनि लाग्छ, राजनीतिमा भएको र सदनमा भएको पनि वर्षौं बिते जस्तो लाग्छ। रोकेछ चाहिँ केले? नयाँ दलहरूले, नयाँ मान्छेहरूले। हामी तयार छौं।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले कुनै पनि भ्रष्टाचारीलाई सरकारले कारवाहीको दायरामा ल्याउने चेष्टा नगरेको आरोप लगाएको छ। एमाले प्रमुख सचेतक पदम गिरीले टेरामक्स भ्रष्टाचार प्रकरण कोट्याउँदै एउटा ल्यापटप समेत $50,000 खरिद गरिएको उल्लेख गर्दै खाने पनि कत्रो मुख हो भन्दै कटाक्ष गर्नुभएको छ।
आज व्याप्त भ्रष्टाचार र यी भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने काममा सरकार जुन प्रकार लागेको छ, मुलुकमा एकपछि अर्को गर्दै ठूला ठूला भ्रष्टाचारका काण्डहरू आइरहेका छन्। सरकारले भ्रष्टाचारीहरूलाई कारवाही गर्ने एउटा बहाना गराएको छ, स्टन्टबाज गर्छ, तर वास्तवमा कुनै पनि भ्रष्टाचारीलाई कानुनको दायरामा ल्याउने कोही इच्छा शक्तिका साथ काम गरेको छैन। विकास र समृद्धिका मुद्दाहरू आज ओझेलमा परेका छन्। यी मुद्दाहरूले अब प्राथमिकताका साथ छलफलको विषय बन्नुपर्छ भन्ने कुरामा हामी दृढताका साथ उभिँदैछौँ र आम जनतामा रहेको जुन व्याप्त भएको निराशा छ, यो निराशाबाट जनतालाई माथि उठाएर आशा जगाउने काम प्रमुख प्रतिपक्षी दलको हैसियतले हामीले गर्नेछौँ।
टेरामक्स प्रकरणमा मुछिएका बहालवाला स्वास्थ्य तथा जनसंख्या मन्त्री समेत रहेका पूर्व संचार मन्त्री मोहन बहादुर बस्नेत र ज्ञानेन्द्र कार्कीप्रति लक्षित गर्दै गिरीले अख्तियारले बोलाउँदा बयान दिन नगएको भन्दै आलोचना पनि गर्नुभएको छ।
ठूला दलका सांसदलाई चाहे जति समय दिने र आफूलाई 3 मिनट भन्दा धेरै नदिने गरेकोमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, स्वतन्त्र सांसद अमरेश कुमार सिंह लगायतले संसदको नियमप्रति नै विरोध जनाउनु भएको छ। जनमोर्चाका अध्यक्ष केसीले सबैका छोराछोरी अमेरिका, अस्ट्रेलिया गएकाले अब भ्रष्टाचार गर्न नपर्ने भन्दै व्यङ्ग्य गरिरहेका बेला उपसभामुख इन्दिरा राणाले समय सकिएको जानकारी गराएपछि प्रणाली नै गलत भएकाले यस्तो भएको भन्दै रोस्टमबाट फर्कनुभयो।
अब एउटा पार्टीको विचार गर्नलाई 3टा मिनटमा के बोल्न सकिन्छ? यही हो संसदीय प्रणाली। सत्तामा बसन्जेल जे पनि गर्ने, बाहिर बसेपछि राहवासी हुने जो प्रणाली छ यो गलत प्रणाली हो।
कानून बनाउने जिम्मेवारी पाएका सांसदहरू विकासका एजेन्ट भएको केसीको आरोप छ। स्वतन्त्र सांसद सिंहले सरकारकै संरक्षणमा राज्यको सम्पत्ति लुटिएको भन्दै आफै बोक्सी आफै झाँक्रीको भूमिकामा रहेको कटाक्ष गर्नुभयो। बाँसबारी छाला जुत्ता उद्योगको जग्गा प्रकरणमा मात्र होइन, राणाकालीन सम्पत्ति समेत सरकारकै संरक्षणमा लुटिएको उहाँको दावी छ।
म सोध्न चाहन्छु, सत्ता गठबन्धनको कुन दलको संलग्नतामा बाल मन्दिरको जग्गा कब्जा गरिएको छ, लुटिएको छ? सत्ता गठबन्धनको कुन दलको कारणले छाया सेन्टर जो कमल पोखरी हुन्थ्यो, म राणाकालीन डकुमेन्टहरू पनि लिएर आएको छु र सत्ता गठबन्धनको नेताको त्यहाँ सेयर छ। कम्पनी रजिस्ट्रार कार्यालयमा सत्ता राजनीतिक दल खडा गरेर देश लुट्ने लाइसेन्स प्राप्त गरेको होइन। एनसेलको कामदेखि लिएर पोखरा एयरपोर्टको कामदेखि लिएर अब यहाँ त के हो भने एउटै निर्वाचन प्रक्रियाबाट आएर आउनेले कसैले 38 मिनट बोल्न पाउने, कसैले 2 मिनट भयो भने रातो बत्ती बल्ने।
नेपाल परिवेशमा सुन तस्करीमा जोडिएकी अमला रोका विरूद्ध डिफ्युजन नोटिस जारी लगायतका थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
प्रकरणमा जोडिएकी अमला रोका विरूद्ध डिफ्युजन नोटिस जारी भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीको पत्राचार पश्चात इन्टरपोलले उनी विरूद्ध डिफ्युजन नोटिस जारी गरेको हो। रोल्पा घर भएकी रोका सुन तस्करीका नाइकी चिनिया नागरिक दावा लामाकी पत्नी हुन्। श्रीमान पक्राउ परेपछि फरार भएकी उनी विरूद्ध डिफ्युजन नोटिस जारी भएको सीआईबीले जनाएको छ। राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार पास भएर बाहिरिँदै गरेको 60 किलो भन्दा सुन बढी सुन तस्करी प्रकरणमा उनको समेत संलग्नता खुलेको थियो। अमला ठमेल स्थित भियाना होटलकी संचालक समेत हुन्। माओवादी रोल्पा काठमाडौँ सम्पर्क मञ्चकी पूर्व उपाध्यक्ष रहेकी रोका सहितलाई प्रतिवादी बनाउँदै अदालतमा मुद्दा समेत दायर भइसकेको छ। उनीसहित यो प्रकरणमा 18 जनालाई फरार प्रतिवादी बनाइएको छ।
गाउँपालिका राष्ट्रिय महासंघले प्राकृतिक स्रोतको रोयल्टी बाँडफाँडको सूत्र पुनरावलोकन गर्न माग गरेको छ। राष्ट्रिय समन्वय परिषदको दोस्रो बैठकमा महासंघका अध्यक्ष लक्ष्मीदेवी पाण्डेले 10% प्रशासनिक खर्च कटाएर बाँकी रहेको स्रोतलाई समान 30-30% हुने गरी पुनरावलोकन गर्नुपर्ने माग गर्नुभएको हो। प्राकृतिक स्रोतको रोयल्टी बाँडफाँड अहिले नेपाल सरकारले 50, सम्बन्धित प्रदेशले 25 र सम्बन्धित स्थानीय तहले 25% राख्ने व्यवस्था छ। प्राकृतिक स्रोतको रोयल्टी बाँडफाँडको सूत्र पुनरावलोकनका लागि प्रक्रिया अगाडि बढाउने विषयमा आवश्यक निर्णय गर्नुपर्ने प्रस्ताव उहाँले राख्नु भएको छ।
हाल 150 भन्दा बढ़ी गाउँपालिका नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत रिक्त रहेको भन्दै अध्यक्ष पाण्डेले एउटै प्रमुख प्रशासकीय अधिकृतलाई तीन तीनवटा गाउँपालिकाको जिम्मेवारी दिएको उल्लेख समेत गर्नुभएको छ। महासंघले प्रमुख प्रशासकीय अधिकृत खटाउने जिम्मेवारी पाएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय असफल देखिएको भनेको छ। महासंघका अनुसार ग्रामीण क्षेत्रमा वन्यजन्तु, बाँदर, बँदेल, दुम्सी लगायतबाट बालीनालीको क्षतिको कारण नागरिक बसाई सर्न बाध्य हुने तथा कृषि पेसाबाट नै पलायन हुने कार्य तीव्र भइरहेको उल्लेख गरेको छ। यसको नियन्त्रण एवं व्यवस्थापन सम्बन्धी बेग्लै संघीय कानूनको आवश्यकता देखिएको महासंघले उल्लेख गरेको छ। बाँदर नियन्त्रण अहिलेको सबैभन्दा ठूलो चुनौती बनेर आएको भन्दै महासंघले तीन तहकै सरकारको एकीकृत शक्ति आवश्यक रहेको बताएको छ।
कोरियन भाषा परीक्षाको मिति अझै अनिश्चित बनेको छ। वैदेशिक रोजगार विभाग ईपीएस शाखा कार्यालयले ईपीएस भाषा परीक्षाको मिति तय हुन अझै समय लाग्ने जनाएको छ। उत्पादनमूलक क्षेत्रतर्फको कोरियन भाषा परीक्षाबारे माघ 22 गते सूचना प्रकाशित गर्ने तय भए पनि प्राविधिक कारण जनाउँदै परीक्षाबारे विस्तृत विवरण सार्वजनिक गर्न केही समय लाग्ने ईपीएस शाखाले जनाएको छ। गत मंगिर 19मा सार्वजनिक गरिएको सूचना अनुसार कोरियाका लागि उत्पादनमूलक क्षेत्रका लागि आवेदन आह्वान गरिएको थियो। आवेदनहरू रुजु गर्ने काम नसकिएकाले परीक्षा मिति सार्वजनिक गर्न अझै समय लाग्ने ईपीएस कोरिया शाखाका शाखा अधिकृत कमल श्रेष्ठले बताउनुभयो। ईपीएस मार्फत कोरिया जानका लागि 1,64,000 बढीले आवेदन दिएका छन्। कोरिया जाने सपना बोकेका दुई युवाको मन्त्रीको गाड़ी जलाएपछि प्रहरीको गोली लागेर बालकुमारीमै विलीन हुन पुगेको घटनाको अझै छानबिन चलिरहेको छ।
तर अर्थमन्त्री डाक्टर प्रकाश महतले भने अर्थतन्त्र सकारात्मक भए पनि त्यसलाई सिस्टममा ल्याउन अझै 2 वर्ष लाग्ने बताउनु भएको छ। देशमा रोजगारीका अवसरहरू नभएर विदेश जानका लागि ज्यानै गुमाउनु परेको तितो यथार्थ देशले भोगिरहेका बेला अर्थमन्त्री महतले आज एउटा कार्यक्रममा बजेटरी सिस्टममा भने केही समस्या रहेको स्वीकार गर्नुभएको छ। मन्त्री महतले विगतमा आवश्यकता र प्राथमिकता बिना अनुत्पादक क्षेत्रमा खर्च भएकाले अहिले समस्या परिरहेको सुनाउनु भएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा एकसाथ 396 अस्पताल शिलान्यास भएको उदाहरण दिँदै उहाँले विगतको सरकारले पछि तिर्ने गरेर पहिल्यै खर्च गरेकाले त्यसको सम्पूर्ण दायित्व अहिलेको सरकारले बेहोर्नु परिरहेको बताउनुभयो।
आवश्यकता भन्दा ठूला ठूला संरचनाहरू अनुत्पादक क्षेत्रमा गैर प्राथमिकताको क्षेत्रमा चाहिँ खर्च भयो। अनि धेरै बहुवर्षीय घोषणाहरू भए। एकैपटक 753 पालिकामा 15 बेडको हस्पिटल एकै ताल चाहिँ उद्घाटन गर्ने, शिलान्यास गर्ने पनि कुरा भए। बजेटै विनियोजन छैन, स्रोतै सुनिश्चित नभइकन घोषणा भए, ठेक्का पनि लागे, दायित्व पनि सिर्जना भयो।
परराष्ट्र मन्त्री एनपी साउद भने आज अस्ट्रेलिया जाँदै हुनुहुन्छ। पर्थमा आयोजना हुने सातौं हिन्द महासागर सम्मेलनमा भाग लिन परराष्ट्र मन्त्रालयका अधिकारी सहित मन्त्री साउद अस्ट्रेलिया जान लाग्नु भएको हो। मन्त्री साउद राति 11 बजे प्रस्थान गर्ने उहाँका स्वकीय सचिव दीपक जोशीले जानकारी दिनुभएको छ। अस्ट्रेलिया सरकार र इन्डिया फाउन्डेशनले माघ 26 र 27 गते संयुक्त रूपमा सम्मेलन आयोजना गरेका हुन्। मन्त्री साउदले सम्मेलनको दोस्रो दिन स्थिर र दिगो हिन्द महासागर शीर्षकमा आयोजना हुने मुख्य सत्रलाई सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ।
नेपाल परिवेशमा घुस लिने वडाध्यक्ष विरूद्ध भ्रष्टाचारको मुद्दा दायर, सावित्रा भण्डारीको खेल यात्रा लगायत राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुद सहितका समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
संघीय संसदको महासचिवमा नियुक्त पद्म प्रसाद पाण्डेले आज पद तथा गोपनीयताको शपथ लिनुभएको छ। हिजो राष्ट्रपति रामचन्द्र पौडेलबाट नियुक्ति पाउनुभएका उहाँले आज शपथ लिनुभएको हो। उहाँले सभामुख देवराज घिमिरेबाट शपथ लिनुभयो।
5 लाख रूपियाँ घुस लिने वडाध्यक्ष विरूद्ध आज विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर भएको छ। घरबाटो सिफारिश गरिदिन सेवाग्राहीसँग 5 लाख रूपियाँ घुस लिइसकेको अवस्थामा पक्राउ परेका बारा जितपुर सिमरा उपमहानगरपालिका 3 का वडाध्यक्ष तारा बहादुर कार्की विरूद्ध अख्तियार दुरूपयोग अनुसन्धान आयोगले आज भ्रष्टाचार मुद्दा दायर गरेको हो। कार्कीले घुस लिइसकेको अवस्थामा पक्राउ गरेको अख्तियार टोलीले उनलाई कैद र बिगो जरिवाना भर्न माग गरी आरोप पत्र दायर गरेको जनाएको छ।
गोर्खा सैनिकहरूका समस्याको समाधान गर्न माग गर्दै आज काठमाडौँमा प्रदर्शन भएको छ।
सिंगापुर गोर्खा विभाग बिगास्टोको आयोजनामा सर्वोच्च अदालतको निर्देशनात्मक आदेश कार्यान्वयन गर्नुपर्ने माग राख्दै प्रदर्शन भएको हो। गोर्खाहरूका समस्याहरूको समाधानका लागि कूटनीतिक कदम चाल्न र सरकारवालाहरूसँग आवश्यक पहल कदमी बढाउन दबाव दिने उद्देश्यले सड़कमा आएको प्रदर्शनकारीहरूले बताए।
साताको चौथो कारोबार दिन आज नेप्से परिसूचक सामान्य अंकले बढेको छ। नेप्से 4.92 अंकले बढेर परिसूचक 2090.64 बिन्दुमा कायम भएको छ, नेपाल स्टक एक्सचेन्जले जनाएको छ। साताको पहिलो कारोबार दिन आइतबार एकल अंकले घटेको नेप्से लगातार 3 दिन उकालो लागेको हो। नेप्से हिजोको तुलनामा कम अंकले बढे पनि कारोबार रकम भने बढेको छ। आज 313 कम्पनीका 77,32,234 किता सेयर 2,84,25,50,237 रूपियाँमा खरिद बिक्री भएका छन्। हिजो 2 अर्ब 59 करोड़ मूल्य बराबरको सेयर कारोबार भएको थियो।
नेपाल परिवेशमा अब अन्तर्राष्ट्रिय समाचार। मानवाधिकार कर्मीहरूले चीनको सरकारी एपले तिब्बती नागरिकहरूको जासुसी गरिरहेको आरोप लगाएका छन्। ठगी रोक्नका लागि भन्दै चीनले बनाएको national anti fraud centre app तिब्बती जनताको निगरानीका लागि प्रयोग भइरहेको बताएको हो। उक्त एप मार्फत तिब्बतीको टेक्स्ट म्यासेज, इन्टरनेट ब्राउजरको इतिहास र व्यक्तिगत डेटा पहुँच गर्न प्रयोग गरिरहेको जनाएको हो। टकवाइज, रूफ र तिब्बत वाच जस्ता मानवाधिकार संगठनहरूले केही तिब्बतीहरूलाई यो एप डाउनलोड गर्न बाध्य पारिएको आरोप समेत लगाएका छन्। यो एपले विशेष गरी तिब्बती मानिसहरूलाई लक्षित गरेको उनीहरूको आरोप छ। चीन सरकारले यो आरोपको विषयमा कुनै पनि प्रतिक्रिया दिएको छैन। पछिल्लो समय चिनिया सरकारले तिब्बतका जनताको नागरिक र धार्मिक अधिकारमाथि नियन्त्रण बढाएको आरोप छ।
पाकिस्तानमा भोलि हुने आम निर्वाचनमा प्रमुख तीन दलबीच प्रतिस्पर्धा हुने भएको छ। भोलि निर्वाचनमा नवाज शरीफ, बिलावल भुट्टो र पूर्व प्रधानमन्त्री इमरान खानको पार्टीबीच मुख्य प्रतिस्पर्धा हुने भएको हो। भोलिको निर्वाचनबाट देशवासीले धेरै अपेक्षा गरेका छन्। जनताले चुनाव जित्ने नेताले आफ्ना समस्या समाधान गर्ने अपेक्षा राखेका छन्। चुनाव हुन केही घण्टा बाँकी रहँदा आतंकवादी संगठनहरू निकै सक्रिय भएका छन्। उनीहरूले लगातार मतदान केन्द्र, प्रहरी चौकी, निर्वाचनको कार्यालय तथा विद्यालयहरूलाई निशाना बनाएका छन्। आज मात्रै आतंकवादी समूहहरूले बम विस्फोट गराउँदा 28 जनाको मृत्यु भएको छ। आर्थिक संकटसँग जुधिरहेको पाकिस्तानमा आम निर्वाचनका लागि भोलि मतदान हुन लागेको हो। उनीहरूले विद्यालय र प्रहरी चौकीलाई निशाना बनाएका छन्। आतंकवादीहरूले कुनै पनि हालतमा निर्वाचन प्रक्रिया सम्पन्न गर्न नदिने बताएको छ। तर निर्वाचन आयोगले भने आफूहरू तयारी अवस्थामा रहेको बताउँदै कुनै पनि हालतमा मतदान प्रक्रिया पूरा गरेरै छाड्ने प्रतिबद्धता जनाएको छ। निर्वाचनका लागि देशभर 90,582 मतदान केन्द्रहरू तोकिएका छन्, जसमध्ये अत्यन्त संवेदनशील मतदान केन्द्रको संख्या 17,500 रहेको र 32,508 संवेदनशील मतदान केन्द्र रहेको पाकिस्तानी संचार माध्यमहरूले जनाएका छन्।
नेपाल परिवेशमा अब खेल समाचार। नेपाल र क्यानाडा बीचको एक दिवसीय सिरिज भोलि शुरू हुने भएको छ। त्रिवी क्रिकेट मैदानमा बिहान 11 बजे नेपालले क्यानाडासँगको पहिलो एक दिवसीय सिरिज खेल्नेछ। क्यानाडासँगको सिरिजका लागि नेपाली क्रिकेट टोलीमा मुख्य प्रशिक्षक मोन्टी देसाईले आकाश चन्द, हेमन्त धामी र रिजन ढकाललाई पहिलो पटक राष्ट्रिय टोलीमा मौका दिएका छन्। माघ 29 गतेसम्म चल्ने सिरिजमा नेपालले 3वटा खेल खेल्नेछ। 27 गते शनिबार नेपालले दोस्रो तथा 29 गते सोमबार अन्तिम सिरिज खेल्नेछ। खेल अघि आज आयोजित पत्रकार सम्मेलनमा मुख्य प्रशिक्षक देसाईले विशेष तयारी नभए पनि क्यानाडासँगको सिरिज रोमाञ्चक र प्रतिस्पर्धात्मक हुने बताएका छन्। घरेलु प्रतियोगिताले नयाँ खेलाड़ी उत्पादनमा सहयोग पुर्याएको बताउँदै उनले अनिल शाह र पवन सराफले पुनरागमन गरेको बताए। नेपाल र क्यानाडा बीच हुने सिरिजको डिस होमले प्रत्यक्ष प्रसारण गर्नेछ। त्रिवी क्रिकेट मैदानमा हुने सिरिज अन्तर्गतका खेलहरू डिस होमले हाई डेफिनेसन HD क्वालिटीमा प्रसारण गर्नेछ। त खेलको डिसहोमको एक्सन स्पोर्ट्स HD1 र डिस होम गोबाट पनि हेर्न सकिनेछ।
युरोपको शीर्ष डिभिजन खेल्ने पहिलो नेपाली खेलाड़ी हुन् सावित्रा भण्डारी। जस्तोसुकै कठिन अवस्थामा पनि खेललाई बदल्न सक्ने क्षमता भएकी सावित्रा नेपाली टोलीको अग्रभागमा रहेर सधैँ स्कोर बटुल्न सक्षम खेलाड़ी हुन्। गाउँको सानो पाखाको चौरमा मोजाको बल हान्दै गर्दा कसैले पनि सोचेका थिएनन् सावित्राले विश्वमा नेपालको नाम राख्न सफल हुन्छिन् भनेर। न त कसैले कल्पना नै गरेका थिए उनको भविष्य।
2054 साल जेठ 13 गते लमजुङ जिल्लाको मर्स्याङदी गाउँपालिका वडा नम्बर 9 सिम्पानीमा जन्मिएकी सावित्रा अहिले 26 वर्षकी भइन्। नेपाली महिला फुटबलमा गोल मेसिनको उपनामले समेत चिनिने सावित्राले युरोपको शीर्ष डिभिजन खेल्ने पहिलो नेपाली खेलाड़ी बनेर यतिबेला इतिहास रचेकी छन्। बुबा फमबहादुर भण्डारी र आमा मुना भण्डारीको कोखबाट जन्मिएकी सावित्राको बाल्यकाल गाउँमै बित्यो। मध्यम वर्गीय परिवारमा जन्मिएकी उनले आमा बाबुलाई घराइसी काममा सहयोग गर्ने, गाउँमै घाँस दाउरा गर्दै आफ्नो पढ़ाईलाई अघि बढाएकी थिइन्। गाउँमा रहँदा बुबा आमाको च्यातेको मोजामा कागजका टुक्राहरू खाँदेर फुटबल खेल्न थालेकी उनले अहिले गरेको प्रगति देखेर परिवार मात्रै होइन, उनको सिंगो गाउँ नै खुशीले गदगद भएका छन्।
एपीएफ सिलेक्सनमा छानिएर प्रशिक्षणका लागि काठमाडौँ आएपछि फुटबलमा सावित्राले कहिल्यै पछाडि फर्केर हेर्नु परेको छैन। गोल मिसन र साम्बा उपनामले परिचित भण्डारीले आफ्नो राष्ट्रिय टोलीका लागि 42 खेलमा 43 गोल गरेकी छन्। हालै मात्र फ्रान्सको शीर्ष डिभिजन लीग एनाभान गेङगाङपले सावित्रालाई बाँकी र थप एक सिजनका लागि अनुबन्ध गरेको छ। यसै वर्ष मात्र युरोपको शीर्ष डिभिजन खेल्ने पहिलो नेपाली खेलाड़ी बनेकी सावित्राले एक वर्षको अन्तरालमा दोस्रो ठूलो सफलता हासिल गरेकी हुन्। सावित्राले यसै सिजन मात्र इजरायली क्लब हापोएल रानानाबाट घरेलु लीग खेलेकी थिइन्। उनले फ्रान्सेली क्लब एन अभान्ट गोएगामबाट 28 नम्बरको जर्सी लगाएर खेलेकी छन्। बेन्चमा रहेकी साम्बाले उक्त खेलबाट डेब्यू गरिसकेकी छन्।
19 वर्ष मुनिको एक दिवसीय विश्वकप क्रिकेटको फाइनल प्रवेशका लागि पाकिस्तान र अस्ट्रेलिया बीच प्रतिस्पर्धा हुने भएको छ। दक्षिण अफ्रिकाको बेनोनी क्रिकेट मैदानमा भोलि दिउँसो 1:45 बजे हुने दोस्रो सेमी फाइनलमा दुवै टोली जित निकाल्दै फाइनल पुग्ने योजनामा हुनेछन्। हामी नेपाल परिवेशको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
सम्पत्ति शुद्धिकरण विधेयक पारित। सहकारीमा 25 लाख भन्दा बढ़ी राख्न नपाइने गिरिबन्दी टी स्टेटको जग्गा सट्टापट्टा गर्ने सरकारी निर्णय बदर, अरूण चौधरी रिहा।
जनताको पीर मर्का सुनाउने सांसदहरू नै पीड़ामा, गगन थापा र रवि लामिछाने आम्ने सामने।
रोयल्टी बाँडफाँडको सूत्र पुनरावलोकन गर्न स्थानीय तहको माग, अब तीनै तहका सरकारको रोयल्टी बराबर हुनुपर्ने।
चीनको सरकारी एपले तिब्बती नागरिकहरूको जासुसी गरिरहेको आरोप। पाकिस्तानमा भोलि हुने आम निर्वाचनमा प्रमुख तीन दलबीच प्रतिस्पर्धा हुने।
र नेपाल र क्यानाडा बीचको एक दिवसीय सिरिज भोलि शुरू हुँदै राष्ट्रिय टोलीमा 3 नयाँ खेलाड़ीलाई मौका।